हाम्रो फाइदाको लागि गरेको थियो, तर आन्दोलनले कता फाइदा भयो भन्नुहोस् त? हाम्रो क्षेत्रदेखि बाहिर फाइदा भयो। गोर्खाले नै गोर्खामाथि गोर्खाको संस्कृति थोप्ने कार्य हुँदाखेरि घृणा बढेन भन्नुहोस् त। नमस्कार अनि जय गोर्खा सबैलाई। र हिजो एउटा पुरानो फोटो भेटेँ र त्यो फोटो हेर्दै जाँदाखेरि चाहिँ आन्दोलन अनि रणनीति विषय जनता समक्ष अलिकति विश्लेषण गर्नु मन लाग्यो। र फोटो हेर्नुहोस्, फोटोमा पार्टीको कार्यकर्ताहरू मिलेर एकजना जनतालाई पक्रेर अनुहारभरि कालो रङ मोसो दलिदिएको फोटो हो। यो फोटो 2008 सालदेखि यता जुन चाहिँ गोजामोमोले हर साल एक एक महिना सांस्कृतिक कार्यक्रम गर्थ्यो नि, गोर्खाल्यान्डको लागि भनेर चाहिँ सांस्कृतिक कार्यक्रम गर्थ्यो। त्यसमा जसले जातिगत वेशभूषा अनिवार्य लाउनु पर्थ्यो, लाउनु नसक्नेहरूलाई चाहिँ पक्रिँदै कालो मोसो दलिदिन्थ्यो। मैले यो फोटो देखाएर चाहिँ कसलाई फाइदा कसलाई नोक्सान किन तपाईँहरू समक्ष राख्नु चाहेको भन्दाखेरि चाहिँ अचानक गरिएको आन्दोलन कहिले पनि फलदायी हुँदैन। जस्तै त्यस्ता गोजामोमोले फरमान जारी गरेको थियो, स्वघोषित तानाशाह बराबरै लाउनै पर्छ। अब हेर्नुहोस् है, यो कार्यक्रमले के कसो भयो। पैसावालाहरूले त किन्छ लाउँछ, तर हाम्रो पहाडमा 70% जनताहरू कमानवासी हो, गरिब गुर्बा छ। मै पनि गरिब हो साँच्चैमै। वर्तमानमा पनि प्रत्येक नेताहरूले भन्छ कमानवासीको समस्यालाई सम्बोधन गर्दै, हाम्रो कमानवासी 250 रुपियाँको हाजिरामा कसरी जीविका धान्छ भनेर भन्छ। सांस्कृतिक कार्यक्रम एक एक महिना कम्पलसरी गर्दा यो कुरा लागू भएन भन्नुहोस् त। मैले किन देखाएँ भन्दाखेरि चाहिँ उदाहरण दिन्छु मेरो परिवारको। हामी त्यस्ता 2008 सालदेखि आन्दोलन जुन चाहिँ फ्याँकियो गोजामोमोले, हामी बहुत पिस्यौँ, भिक्टिमाइज भयौँ, कोही बात छैन। हामी पिसेर भिक्टिमाइज भएर समाज बहिष्कार भएर पनि हामीले गोर्खाल्यान्डको लागि योगदानै दियौँ अरे चुप लागेर। तर जुन महिनै पछिको यो सांस्कृतिक कार्यक्रम गर्दाखेरि कम्पलसरी गर्दाखेरि बाबाले आफ्नो ज्यान भन्दा नि ज्यादा परिवारको मायाले गर्दा नै सबैजनालाई भई नभई लुगा किनिदियो, छोराहरूलाई गोर्खे टोपी, दौरा सुरुवाल, अस्कोट, छोरी आमाहरूलाई ढाका साडी, अनि त्यसको खर्चपात भन्छु हेर्नुहोस् है। म किन यो फोटोमा चाहिँ जुन कालो मोसो दल्यो यसको विरोधमा थिएँ, मनले नै मानेको थिएन यसो गर्नु हुँदैन भनेर, किन भन्नुहोस् त। यो दौरा सुरुवाल 2008 सालमा बाबाले किनिदिएको, बिचरा बाबाको परिवारप्रतिको माया, उपद्रवीहरूले परिवारलाई केही गरिदिन्छ कि भनेर डर चिन्ताले आजको दिनसम्म मैले यो लगाएको छुइनँ, राखेको छु सम्हालेर बाबाले किनिदिनु भएको भनेर। तर हेर्नुहोस् यसको एउटा ठुलो पहाडभरि कस्तो प्रभाव पर्यो तपाईँहरूलाई भन्छु। यो एउटा साधारण सस्तो हिसाबमा म तपाईँहरूलाई देखाउँछु है गणित। ल झन्डै यो 1400 कि 1500 परेको थियो त्यति बेला एक पिसको। हामी पहाडमा कति छ गोर्खाहरू भन्नुहोस् त, मधेस नगनेर लगभग पहाडमा 8.5 लाख 9 लाखमा छौँ। 8 लाखको आँकडामा पक्ड्यौँ, एउटा अप्रोक्सिमेट रफ आँकडा हेर्नुहोस् है। एउटा परिवारमा मेरै उदाहरण गऱ्यो भने पनि मेरो परिवारमा त्यस्ता बाबाले 7 जोडी किन्नु पर्यो, आफू, आफ्नो बुढी, छोरा छोरीहरू सबै गरेर 7 सेट किन्दा एउटा 1000 रुपियाँको आँकडै पक्ड्यो भने पनि एउटा परिवारबाट 7000 गयो। एकजनाबाट 1000कै हिसाब गरौँ। हुन त दौरा सुरुवाल, चौबन्दी चोलोहरू महँगो महँगो छ, दामी दामी दाममा पाउँछ, तर हाम्रो गरिबको सस्तो लोएस्ट रेन्जमा मैले हिसाब तपाईँहरू समक्ष देखाइदिँदैछु। पहाडको एउटा रफ 8 लाखको आँकडाले हिसाब गर्दा पनि 8 लाख यो लुगाफाटा सांस्कृतिक वेशभूषा किन्दाखेरि कति टोटल खर्च भयो भन्नुहोस् त? सबैजनाको लगभग 80 करोड। त्यो 80 करोड कहाँ गयो भन्नुहोस् त? तल मधेस लुगाको स्टक किन्नेमा, धेरथोर नेपालतर्फ, किनभने नेपालबाट नै रेडिमेड स्टकहरू मगायो। भन्नुको मतलब आन्दोलन हाम्रो फाइदाको लागि गरेको थियो, तर आन्दोलनले कता फाइदा भयो भन्नुहोस् त? हाम्रो क्षेत्रदेखि बाहिर फाइदा भयो। अनि यो जुन कालो मोसो लाउनेको विरोधमा चाहिँ किन बोलेको भन्दाखेरि चाहिँ भएभरको मान्छेले पो किनेर लाउँछ त। 70% कमानवासीहरूकोमा जसले 250 रुपियाँको हाजिरामा आफ्नो जीवन धान्नु पर्नेको परिवारभित्र 5जना 6जना सदस्यहरू हुँदाखेरि सम्भव थियो होला र किन्नु, हो कि होइन भन्नुहोस् त? नेताहरू एसी रुममा बसेर एसी गाडीमा कुदेर आन्दोलन घोषणा गर्दैमा सबैले यसलाई समेटेर अपनाउनु सम्भव थियो भन्नुहोस् त? सम्भव थिएन। सम्भव नहुँदा हुँदा पनि जबरजस्ती नसक्नेहरूलाई, नलाउनेहरूलाई पक्रेर मोसो दलिदिँदा कार्यक्रमले कस्तो रूप लियो भन्नुहोस् त? जातिगत वेशभूषापट्टि मेरो पनि घृणा बढ्यो। त्यसै कारण मैले अहिलेसम्म यो जातिगत वेशभूषा लगाएको छुइनँ, किनभने गोर्खा जन्मिँदैखेरि जातित्व, जातिगत वेशभूषा, संस्कृति, भाषा सबै समेटेर नै त अगाडि बढेको हुन्छ। र पनि समेट्दा समेट्दै अँगालेर अगाडि बढ्दा बढ्दा पनि आज गोर्खाले नै गोर्खामाथि गोर्खाको संस्कृति थोप्ने कार्य हुँदाखेरि घृणा बढेन भन्नुहोस् त? अनि फाइदा कसलाई भयो? यो एउटा सानो उदाहरण थियो। यो स्ट्र्याटेजी, रणनीति बिना, सरसल्लाह बिना यसरी आन्दोलन घोषणा गर्दाखेरि फेल पनि खान्छ, अरूहरूलाई फाइदा हुन्छ। धन्यवाद।